लालकुमार, पृथ्वी जयन्तीको अवसरमा आज शालिकमा माल्यार्पण गर्ने भनिएको छ। सिंहदरबारको पश्चिम मूलद्वारमा कार्यक्रम कसरी अगाडि बढिरहेको छ जानकारी गराउनुहोस्।
मेनुका, यतिखेर बडा महाराज पृथ्वीनारायण शाहको जुन सिंहदरबार अगाडिको मुख्य शालिगमा छौँ हामी। यहाँ पृथ्वीनारायण शाहको 298औं जन्म जयन्ती जुन मनाइरहेका छौँ। यतिखेर राप्रपाका नेता पशुपति शमशेर राणा यतिखेर जुन माल्यार्पणको लागि शालिगतर्फ अगाडि बढिरहनु भएको छ। जुन भिड हामी कैद गरिरहेका छौँ, जुन देखाइरहेका छौँ, पशुपति शमशेर राणा जुन माल्यार्पणको लागि भर्खरै सहभागी हुनुभएको हो उहाँ, जुन दृश्य हामी देखाइरहेका छौँ। आज जुन पृथ्वी जयन्तीको अवसरमा राष्ट्रिय एकताको दिवस पनि मनाउने गरिन्छ।
यो खास हो भने यो हाम्रो देशको बनावट भनेको मान्छेको शरीर भनेको 15 तत्त्वले बनेको भएर 5 बिघा क्षेत्र र 14 अञ्चल भनेको चाहिँ 7 तला धरती 7 तला आकाश गरेर 14 भएको हुनाले यो 5 बिघा क्षेत्र र 14वटा अञ्चलमा चाहिँ विभाजन गरिएको थियो।
यो सिंहदरबार अगाडिको यो दृश्य हो। हामी दृश्यतर्फ एकैछिन दर्शकवृन्द महानुभावहरूको हामी ध्यान इङ्गित गराउन चाहन्छौँ। राप्रपाका नेता लगायत जुन विभिन्न दलका राजनीतिक दलका नेताहरूले पनि आज
र यसको चाहिँ हाम्रो वैदिक काल वैदिक सनातन पद्धति अनुसार यो देश भनेको विभिन्न ऋषिमुनिहरूले तपोभूमि गर्ने देश भएको हुनाले हामीले संसारमा धेरै अरू क्रिस्चियन राष्ट्र छन्, बुद्धिस्ट राष्ट्र छन्, मुस्लिम राष्ट्र छन् र विश्वको एउटै मात्रै
पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण र पुष्पगुच्छाहरू चढाएर जुन पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइरहेका छन्। र भर्खरै मात्र पशुपति शमशेर राणा जो राप्रपाका नेता, उहाँ भर्खरै मात्र पुष्पगुच्छा माल्यार्पण गरेर फर्किसक्नु भएको छ।
2 अर्ब हिन्दूहरूको चाहिँ एउटा घर भनेको चाहिँ वैदिक सनातन भूमि नेपाल हो। त्यही भए हुनाले आफ्नो संस्कार, आफ्नो
यतिखेर भने म जुन पृथ्वीनारायण शाह
पहिचानै हराउँछ जस्तो लाग्छ। त्यही भएर समस्त यो नेपालको यो विषयको रहनुभएको परिवार परिवारहरूको साझा थलो, साझा घर पशुपतिनाथको देश भएको हुनाले यो देश अचूर्ण रूपमा हिन्दू अधिराज्य हुनुपर्छ भन्ने हाम्रो र यो माग नेपाली जनता
उहाँको जुन पृथ्वीनारायण शाहलाई कसरी मान्नुहुन्छ, कसरी सम्झिनुहुन्छ भनेर हामीसँग धेरैजना यहाँ सहभागीहरू हुनुहुन्छ। म प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहन्छु। एकजना बुवा हुनुहुन्छ, आज पृथ्वी जयन्तीमा सहभागी हुनुभएको छ, जुन जन्म जयन्ती मनाइरहँदाखेरि कसरी मनाइरहनु भएको छ?
यही माग छ।
धन्यवाद यो एबिएन टेलिभिजनलाई, जुन यहाँ एबिएन टेलिभिजनले म 70 वर्षको एउटा वृद्धलाई यो कुराहरूको वास्तव इन्टरभ्यू लिन थाल्नुभयो। यो पनि फलोस् फुलोस् र यसको प्रगति धेरै उन्नति भएर गयोस्। किन भन्नु होला भने यो पृथ्वीनारायण शाहको 279 जन्म जयन्ती हामी मनाउन आइरहेका छौँ। किन भन्दा पहिला पृथ्वीनारायण शाहले यो देश सबै टुक्रा टुक्रा देशलाई एकत्रित बनाएर ल्याउनु भयो। यो अहिलेको सरकारलाई पनि थाहा छ, सुनिबक्सोस्। किन थाहा छ त भन्दा जब यो देश टुक्रा टुक्रा भएको समयमा पृथ्वीनारायण कस्तो शासन गरेर कस्तो खाएर यो सारा देश एकीकृत बनाएर ल्याउनु भयो र त्यो देश एकीकृत बनाएर ल्याएर हाम्रो नेपालको त्यो श्रीपेच छ नि झन्डा, त्यो झन्डा हाम्रो नेपालीको ठुलो गहना हो। 75 राष्ट्रको भन्दा ठुलो उत्तम पृथ्वीनारायण शाहको त्यो एउटा छ नि त्यो श्रीपेच, त्यो श्रीपेच झन्डा हो। त्यो श्रीपेच हामीले लाउनु पर्ने नेपालीलाई नाश पारेर अहिलेका सरकारले। तर म पनि थिएँ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा थिएँ, मेरो पनि त्यतिखेर बुद्धिहीन भएको, म पनि भन्न सक्छु। अहिले अरू पार्टीलाई मात्रै भन्न सक्दिनँ मैले। किन भन्नु होला भने अहिले त्यो श्रीपेच भयो। अब के हुनुहुन्छ भने यो जसरी अहिले पुरातात्विक हिसाबमा काम गरिरहेछन् नि अहिले सरकारले, रानी पोखरीहरू सफा गर्लाई छन् नि, उहाँ सिंह धरारा सफा गर्लाई छन् नि, पुराना चिज संरक्षण गर्लाई छन् नि, यो पुरानो चिजलाई संरक्षण नगरेर किन नाश गर्न लागिरहेछन्? यो मेरो साह्रै मन रोएर साह्रै चित्तबाट अहिले सारा नेपालीहरू अहिले भएर आएका छन्।
धन्यवाद। हस्, धन्यवाद, धन्यवाद। त्यसै गरी हामीसँग यतापट्टि जुन आज पृथ्वीनारायण शाह पृथ्वी जयन्ती मनाउनको लागि सिंहदरबार अगाडि पुष्पगुच्छा चढाउन आउनुभएका एकजना बुवा हुनुहुन्छ। हजुरको नाम?
हजुर, म रामकृष्ण चावला है, सूर्यविनायक नगरपालिका वडा नम्बर 1।
आज पृथ्वी जयन्ती कसरी मनाउँदै हुनुहुन्छ?
आज पृथ्वी जयन्ती यो दिनलाई चाहिँ हाम्रो राष्ट्रले, हामी व्यक्ति नागरिकले कसैले पनि बिर्सेर हुने दिनै होइन। किनभने जब पृथ्वीनारायण शाहले आफ्नो चाहिँ जुन आफ्नो चाहिँ जति राज्य गर्ने चाहिँ ऊ थियो, दरबारमा बसेर राजा बनेर खान पनि सक्नुहुन्थ्यो, लडाइँमै सबै जिन्दगी बिताउनु भयो र 22-24 राज्य सबै जोडेर एउटा नेपाल भन्ने, नेपाल अधिराज्य भन्ने एउटा जुन नेपाल राज्य खडा गरेर 22-24 राज्य उ गरेर चाहिँ खडा गर्नुभयो र हाम्रो 4036 वर्ण जुन उहाँले उ गर्नुभयो र राजा महेन्द्रले गएर 18 के भयो 75 जिल्ला र 14 अञ्चल, 75 जिल्ला र चाहिँ यो 5 विकास क्षेत्र कायम गर्नुभयो, त्यो नै कायम गरेर चाहिँ अहिलेका नेताजीहरूले पनि त्यो गर्दाखेरि धेरै उपयुक्त हुन्छ। र पृथ्वीनारायण शाहको जुन आज चाहिँ स्मृति दिनको दिनमा यो पौष 27 गते राष्ट्रिय रूपमा चाहिँ बिदा दिएर सरकारले उ गर्नु पर्थ्यो, यो चाहिँ अलिकति मलाई अहिलेको गणतान्त्रिक सरकारले बाटो बिराएको हो कि जस्तो लाग्छ। यो सम्मान गर्न यो इतिहास देशको कहिले पनि मेटाउन पाइँदैन।
हस्, धन्यवाद।
यो कसैले पनि यो इतिहासलाई मेटाउन मिल्दैन।
हस् हस्। पक्कै पनि पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी जुन नेपाल एकीकरण गरेर जुन यहाँ विभिन्न जात जाति धर्म समुदायका मानिसहरू जुन बसोबास गर्छ नेपालमा, र यसै गरी आज पृथ्वी जयन्तीका अवसरमा एकजना युवा, एकजना ठिटो हामीसँग प्रत्यक्ष रूपमा उहाँ कुराकानी गर्दै हुनुहुन्छ। कसरी मनाउँदै हुनुहुन्छ? तपाईँ एक युवा हुनुहुन्छ, पृथ्वीनारायण शाहलाई कसरी सम्झिनुहुन्छ?
हजुर, स्वर्गीय श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीक हुनुहुन्छ। उहाँले 22-24 राज्यलाई जसरी एकीकरण गरेर एउटा विशाल नेपालको अवधारणा ल्याउनु भयो, त्यही कारण आज हामी नेपाली भएर गर्वका साथ भन्न पाएका छौँ। उहाँको योगदान, उहाँको दिव्य उपदेशले नेपालको भाग्य र भविष्य फैसला गरेको हुँदा उहाँलाई हामीले सम्झिरहनु पर्ने हुन्छ र उहाँले दिनुभएका सन्देशहरू आज पर्यन्त पनि उत्तिकै सान्दर्भिक छन् र पृथ्वीनारायण शाहले हामीले आज मात्रै होइन हरेक दिन सम्झिनु पर्ने हुन्छ, किनभने अहिले देशको अस्तित्व नै गम्भीर सङ्कटमा परेको अवस्था छ। हामी जातीय एकता र राष्ट्रिय भावनालाई एकीकृत गरेर राष्ट्रको विकासको लागि पनि पृथ्वीनारायण शाहलाई सम्झिरहनुपर्छ भन्ने लाग्दछ।
हस्, धन्यवाद। पक्कै पनि आज राष्ट्रिय एकता दिवसको रूपमा पनि पृथ्वी जयन्तीलाई मनाउने गरिन्छ। नेपालमा तत्कालीन अवस्थामा 2200-2300 राज्यलाई एउटै मालामा एउटै थुङ्गामा उन्न सफल भएको थियो पृथ्वीनारायण शाह, जुन आज एकता दिवस विविध कार्यक्रमका साथ मनाइरहेका छन्। मेनुका, यो हामी यति बेला यो दृश्य चाहिँ हामी सिंहदरबार अगाडिको दृश्य कैद गरिरहेका छौँ। मेनुका।
जानकारीका लागि यहाँलाई धन्यवाद।